पर्सिबाट यो फिल्म रिलिज हुँदैछ, त्यसकारण बक्स अफिसमा यो फिल्मले कुन लेभलको ओपनिङ गर्छ सबै प्रतीक्षारत छन्। र यो माहौल जति पनि छ युएफएक्स हलको यो दृश्यको माहौलमा आज 500 जना व्यक्तित्वहरू, कलाकारहरू, सेलिब्रिटिजहरू, मिडियाहरूको उपस्थिति रहेको छ र 500 जनालाई आज यो पहिलो दृश्य फिल्मको फर्स्ट लुक, फर्स्ट प्रिमियर गराउँदाखेरिको रिजल्ट के आउँछ त हामी एकैछिनमा तपाईँहरूलाई देखाउनेछौँ।
यहाँ हामी सबै छौँ, एकैचोटि हामीले एक मुष्टै लिइहाल्छ।
यो माया प्रेम देख्न सक्नुहुन्छ फिल्म हेरेपछि बोक्सीको घरको प्रिमियर पश्चात।
ल केकी बधाई छ, ल बधाई छ है, बधाई छ केकी।
हजुर,
मजा आयो, एकदम होलसम मुभी, एकदमै साँच्चीकै नै मजा आयो।
प्लिज पहिला के भन्न चाहनुहुन्छ उहाँलाई?
Every time she was on screen मेरो गुजबम्स आइरहेको थियो क्या, वार वार गुजबम्स आइरहेको थियो, मजा आयो।
म चाहिँ सितिमिति फिल्म हेर्दा रुने मान्छे होइन है, चाहे त्यो जुनसुकै सिनेमा होस्, नेपाली जुनसुकै सिनेमा होस्, तर यसले त एकदमै मल्टिपल लेभलमा लेयर्समा हल्लायो कि होइन।
पञ्च लाइन चाहिँ यो मान्छे सबै नेपालीले हेर्नै पर्ने फिल्म हो।
आफ्नो फिल्म हेरेँ तर आफै रोएँ, हजुर, त्यति मन छोयो। अब
स्कुलमा विद्यार्थीलाई देखाएर उनीहरूलाई सोच्नको लागि एकदमै सोचमग्न बनाउनु पर्ने फिल्म हो। यो चाहिँ म पाठ्यक्रममै हाल्न अनुरोध गर्दछु।
दर्शक, एउटा एक्सक्लुसिभ, म डिटेल त भन्दिनँ तर पनि प्रकाशजीले एउटा नयाँ फिल्म साइन गर्नुभएको छ भर्खरै, म तपाईँलाई बधाई पनि दिन चाहन्छु।
32 जडीबुटी युक्त कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
आदरणीय दर्शकवृन्द, यो दृश्य देखिराख्नु भएको छ। यतिखेर फेरि पनि अर्को एउटा नेपाली फिल्मको चाहिँ प्रिमियर सो आयोजना हुँदैछ काठमाडौँको सिभिल मलमा रहेको क्युएफएक्स सिनेमाजमा। आज यो फिल्मको प्रिमियर सो गरिँदैछ र यतिखेर कलाकारहरू आउने क्रम व्यापक छ। केकी अधिकारीले निर्माण गरेको यो फिल्म हेर्न फिल्म फर्टिनिटीबाट को को आउँदै हुनुहुन्छ हामी तपाईँहरूलाई देखाउनेछौँ। यही शुक्रबारबाट यो फिल्म रिलिज हुँदैछ। यति धेरै यो फिल्मको गीत हिट भयो कि बोक्सीको घरको कुरै नगरौँ कुरै बुझिनँ भन्ने गीत साह्रै नै हिट भयो, ब्लकबस्टर भएको छ। पर्सिबाट यो फिल्म रिलिज हुँदैछ, त्यसकारण बक्स अफिसमा यो फिल्मले कुन लेभलको ओपनिङ गर्छ सबै प्रतीक्षारत छन् र यो प्रिमियर सो पश्चात फिल्मले कस्तो प्रकारको रिभ्यू पाउँछ त्यो पनि सबै प्रतीक्षारत हुनुहुन्छ। यद्यपि यसका जति पनि ट्रेलर, टिजर र गीतहरू आएका छन् एकदम प्रशंसनीय आएका छन्, छाँटकाँट राम्रो देखाएको छ यो फिल्मले। सुलक्षण भारती जसले यो फिल्मलाई निर्देशन गर्नुभएको छ, कलाकारहरू थुप्रै हुनुहुन्छ, तर यतिखेर केकी अधिकारीको मात्र यो फिल्ममा बढी चर्चा छ, किनभने यो फिल्मलाई लिड गर्नुभएको छ उहाँले, बनाउनु भएको छ उहाँले। र यो माहौल जति पनि छ युएफएक्स हलको यो दृश्यको माहौलमा आज 500 जना व्यक्तित्वहरू, कलाकारहरू, सेलिब्रिटिजहरू, मिडियाहरूको उपस्थिति रहेको छ र 500 जनालाई आज यो पहिलो दृश्य फिल्मको फर्स्ट लुक, फर्स्ट प्रिमियर गराउँदाखेरिको रिजल्ट के आउँछ त हामी एकैछिनमा तपाईँहरूलाई देखाउनेछौँ।
सामूहिक रूपमा एकमुष्ट रूपमा यहाँहरू सबैलाई आसन ग्रहणको अनुरोध गरे।
र यसै गरी भुवन केसी हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, हामी बोक्सीको घरको प्रिमियर पश्चात रिभ्यू लिँदैछौँ र दिपाश्री निरौला, तपाईँको रिभ्यू लिन चाहे, भुवन सरको रिभ्यू लिन चाहे, केकीजी सँगै हुनुहुन्छ, जे हो त्यही भनिदिनु होला।
बस दिपा।
डिफ्रेन्ट एङ्गलबाट प्रस्तुत गरिएको छ बोक्सीको घर र यस्ता कुरीतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हौँ र केकुको प्रयास अब्बल छ।
हजुर, फिल्ममा रुनुभयो कि होइन हेर्दा हेर्दै? कति त रोएँ भन्दै हुनुहुन्थ्यो।
रोएँ, सेन्टिमेन्ट बनायो एकदमै, एक दुईवटा सिनले त एकदमै टच गर्यो, महिला भएको हिसाबले पनि एकदमै टच गर्यो र जुन किसिमले प्रेजेन्ट गरेको छ एकदमै राम्रो छ। एकदमै केकु एकदमै राम्रो जीवनलाई को आरोह अवरोहलाई बुझेको मान्छे हो केकु होइन। र फिल्ममा त्यो एउटा यस्तो अभिनेत्रीले काम गर्न सक्छ जसले जीवनलाई बुझ्छ। फिल्म पनि जीवनै हो।
भुवन सर पनि रुनुभयो क्या हो?
इमोसनल भयो यो धेरै ठाउँमा। यस्तो कथालाई लिएर फिल्म बनाउन आँट गर्नु नै ठुलो कुरा हो होइन। जस्तो च्यालेन्जिङ सब्जेक्टलाई केकीले बनाउने प्रयास गरेको छ र त्यो पनि हेरिन्जेलसम्म धेरै ठाउँमा ओहो अहिले पनि यस्तो छ है भन्ने चिजले एउटा एकदमै ठुलो म्यासेज छ यसमा, यो फिल्ममा। र अर्को पक्ष सबैको कलाकारको सबैको आफ्नो आफ्नो ठाउँमा राम्रो छ, दिदीको राम्रो छ, केकीको त अब यो चाहिँ योभन्दा अगाडि पनि अब केकीको पर्फर्मेन्सको तारिफ धेरै हुन्थ्यो, त यो सिनेमा हेरिसकेपछि चाहिँ नि यसमा एक्स्ट्रा एकदमै केकी मेरो तर्फबाट एकदमै तिमीलाई शुभकामना छ र सबै टिमलाई यो सिनेमाले सफलताको शिखर चुमोस्।
चलचित्र विकास बोर्डले अब कुनै भूमिका खेल्छ? तपाईँ अहिले बोर्ड अध्यक्ष हुनुहुन्छ यस्तो फिल्मलाई लिएर।
अफकोर्स यस्तो खालको सिनेमाहरूलाई चाहिँ हामीले चलचित्र विकास बोर्डमा मैले अस्ति एकचोटि केकीसँग भने पनि छु, मैले उसले त्यति बेला अब सेन्सरको लागि एकचोटि आएको थियो र हेरौँ फिल्म सिनेमा हेरिसकेर यस्तो खालको सिनेमालाई चाहिँ अवश्य पनि सपोर्ट गर्ने प्रयासमा हामी लाग्छौँ।
र यसै गरी बेनिसा हमालजी एकदम हक गरे गरे हुन्छ। Thank you very much तपाईँहरूको समयको लागि।
ओके।
के भन्न चाहनुहुन्छ साथी बिर्सेर? ल है,
हजुर, I'm so proud of her है, यति राम्रो काम गरेको छ। सर्वप्रथम त thank you so much यो स्टोरी भन्ने आँट गरेकोमा र त्यो पनि यति पावरफुल वेमा। र यो चलचित्र चाहिँ अनुपजी इमोसनल भइराख्नु भएको छ है एकदमै, त्यसले गर्दाखेरि चाहिँ यति राम्रोसँग प्रेजेन्ट गरेको छ। I'm so proud of you as an actor. त म जहिले पनि प्रशंसक हुँ उसको होइन, एज अ मेकर पनि जुन कथा धेरैले भन्न आँट गरेको छैन उसले आँट गरेको छ र यो चल्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै म सबैजना दर्शकहरूलाई चाहिँ आएर हेरिदिनुहोस्, भोलिबाट फिल्म चल्दैछ। र अर्को कुरा चाहिँ हाम्रो डिरेक्टर साहबलाई चाहिँ ह्याट्स अफ है, एकदम नयाँ शैलीमा स्टोरी भन्नुभएको छ त्यस र लेख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र सबैजना कलाकारले यति राम्रो पर्फर्म गर्नुभएको छ, कतिपय ठाउँहरूमा त मन नै कटक्क भयो है। त्यो अब कसरी एक्सप्लेन गर्ने, भोलि फिल्म हेरिसकेपछि तपाईँहरूले पनि जे हामीले अहिले एज एन अडियन्स फिल गरेका छौँ त्यो चाहिँ फिल गर्नुहुन्छ। अनि thank you so much once again, कति thank you भन्यो।
यता रमा आमा हुनुहुन्छ। हजुर, तपाईँले आफ्नो फिल्म हेर्नुभयो होइन, अब दर्शक भएर भन्नुहोस् त।
आफै रोएँ। मैले आफ्नो फिल्म हेरेँ तर आफै रोएँ, त्यति मन छोयो।
हजुर,
अब योभन्दा म भन्नै सक्दिनँ, अरू शब्दै छैन।
तपाईँले एकदमै अब
मैले नगरेको मतलब जे होस् एकदम अर्कै खालको भूमिका निभाएको छु।
हजुर हजुर, र यसै गरी निशाजी र स्वस्तिमाजीलाई पनि हामीले यहाँ बोलाउन चाह्यौँ। यहाँ सँगै केकेजीले बोलाउँदै हुनुहुन्छ र निशाजीको फाइनल्ली हामी रिभ्यू लिनेछौँ। हजुर, र केकेजीसँगै हामी राख्न चाहन्छौँ।
यही हो तपाईँ बाहिर हुनुहुन्न?
हामी यहाँ छौँ अहिले, अरू साथीहरू बाहिर हुनुहुन्छ।
अनि किन यस्तो यस्तो त सबैजना सँगै?
हजुर, आज तपाईँलाई विशेष प्रायोरिटी दिएको हामीले, म त सधैँ दिन्छु नि फेरि होइन र?
My God, आमा, ल ओके, बी सिरियस। यस्तो सिरियस मुभी हेरेपछि के चाहिँ आउनुहोस् न।
हजुर, केकेजीलाई सँगै राखौँ न होइन, आउनुहोस् न प्लिज।
हजुर, एकछिन है,
पहिला के भन्न चाहनुहुन्छ उहाँलाई?
तिमी यता यता बस न। उहाँलाई चाहिँ मैले अघि नै इन्टरभलमा, अहिले त म सम्हालिएको निशा अधिकारी भएको हो यो होइन, म उहाँलाई रोएरै हग गरेँ। म चाहिँ सितिमिति फिल्म हेर्दा रुने मान्छे होइन है, चाहे त्यो जुनसुकै सिनेमा होस्, नेपाली जुनसुकै सिनेमा होस्, तर यसले त एकदमै मल्टिपल लेभलमा लेयर्समा हल्लायो कि होइन। यो त एक त यस्तो मुभी बनाउनु नै ठुलो आँटको कुरा हो है, अनि तपाईँ रुख कसरी ओर्लिनु भयो भन्ने चाहिँ हाम्रो ठुलो प्रश्न थियो। साडी लगाएर चढ्नु त भयो, ओर्लिनु कसरी भयो? त्यसरी नै ओर्लिनु भयो फटाफट। अनि उहाँले एकदमै जोगाएर राख्नु भएको स्टोरी छ होइन, जुन चाहिँ मलाई एकदमै भन्न मन लागे पनि अब भर्खर रिलिज हुँदैछ म भन्दिनँ, तर एकदमै धेरै आँट चाहिन्छ। र यो विषयवस्तु हेर्दाखेरि चाहिँ हाम्रो समाजमै यस्तो पनि थियो भन्ने कुराले एकदमै हल्लाउँछ। हामी कहाँ छौँ, कहाँबाट हामी अहिलेसम्म आएको रहेछौँ, सामाजिक परिवर्तनले कहाँसम्म हामीलाई डोराएर ल्याएको रहेछ भन्ने कुरा चाहिँ यस्तरी झस्काउँछ, झकझकाउँछ यो कुराले होइन। अनि ओ my God, त्यो संसारमा धन्न थिएनौँ, त्यो संसारमा धन्न एउटा छोरी बच्चालाई जन्म दिएनछौँ भने जस्तो मलाई चाहिँ अब एज अ पेरेन्ट पनि धेरै नै हिट भयो यो फिल्म होइन। अनि अब पर्फर्मेन्सको कुरा गर्दा म त केकी अधिकारीको ह्युज फ्यान अलवेज होइन, मैले उहाँको नछुट्याइकन हरेक प्रोजेक्ट हेर्छु, यतिसम्म उहाँलाई फलो गर्छु कि म थिएटरसम्म पनि पुग्छु, उहाँको प्ले पनि हेरेको छु मैले होइन। अनि एकदमै प्राउड फिल भयो क्या केकी अधिकारी फिल्म्सबाट यस्तो फिल्मको निर्माण भयो जुन चाहिँ एकदमै कमैले नै आँट गर्नुहुन्छ। र मैले यसरी बिन्ती अहिलेसम्म आफ्नो फिल्मलाई पनि गरेको थिइनँ होला है, तर एकचोटि अडियन्सलाई रिक्वेस्ट गर्न चाहन्छु, please come and watch this film. यो फिल्म एकचोटि हेर्नै पर्ने छ होइन। धेरै कुराहरू हामी अहिले कहाँ छौँ, कहाँबाट आएका हौँ, यस्तो झकझकाइदिन्छ कि मलाई अहिले भन्न पनि एकदम गाह्रो भइरहेछ होइन। नर्मली यस्तो गाह्रो चाहिँ हुँदैन बोल्नलाई, तर प्लिज एकचोटि प्लिज हेरिदिनुहोस्। र सिनेमाटोग्राफर, मेकर, डिरेक्टरलाई सलाम छ, प्रकाश सपुतजीलाई। कुन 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 दिमागबाट लेख्नुहुन्छ यस्तो मार्मिक शब्दहरू, कहाँबाट निस्किन्छन् उहाँको, त्यो कहिले पनि डिकोड गर्न नसक्ने ब्रेन हो जस्तो लाग्छ क्रिएटिभिटीमा। अनि डिरेक्टर सर्ट टेकिङदेखि लिएर सबै कुरा र स्पेसली आर्टिस्टहरूको पर्फर्मेन्स, जो जो पनि इन्भल्भ हुनुहुन्छ सबै आर्टिस्टहरू क्या, फेरि A1 performance होइन। आर्टिस्ट सेलेक्सन पनि एकदमै राम्रो भएको छ। र फेरि पनि अडियन्सलाई जो जो पनि हेरिरहनु भएको छ, प्लिज एकचोटि हेर्नै पर्ने मुभी बनेको छ बोक्सीको घर, रिलिज हुँदैछ यही फ्राइडे, प्लिज बी there, एकचोटि हेरिदिनु होला पक्कै पनि।
Thank you, thank you. सम्हालिनु होला, रुन लाग्नु भएको छ त्यही भएर, अरू भएर भन्ने होइन। र यसै गरी अशोक शर्मा हुनुहुन्छ अनि गौरी मल्ल हुनुहुन्छ, त्यसै गरी हाम्रो पुनमजी हुनुहुन्छ। हजुर,
यहाँ हामी सबै छौँ, एकैचोटि हामीले एक मुष्टै लिइहाल। हजुर
यो माया प्रेम देख्न सक्नुहुन्छ फिल्म हेरेपछि बोक्सीको घरको प्रिमियर पश्चात।
ल केकी बधाई छ, ल बधाई छ है, बधाई छ केकी, एकदमै खुसी लाग्यो।
हजुर हजुर,
अनि उ खोइ तिम्रो डिरेक्टर
सुस्तिमाजी तपाईँको थोरै रिभ्यू दिनुहोस् न, के लाग्यो?
मजा आयो, एकदम होलसम मुभी, एकदमै साँच्चीकै नै मजा आयो।
हजुर,
म चाहिँ अलिकति कस्तो भएको थियो भने अनेस्टली भन्दाखेरि अलिकति डाउटफुल, अलिकति आर्ट्सी खालको मुभी, अलिकति हुन्छ नि काहीँ हामीले कनेक्ट हुन गाह्रो हुने हो कि जस्तो एज अ नर्मल अडियन्स पनि, एज एन आर्टिस्ट त छँदैछ, बट एज एन अडियन्स चाहिँ कनेक्ट हुन काहीँ गाह्रो होला कि जस्तो फिल भएको थियो। बट यस्तो मजाले सलललल फिल्म बगेको साँच्चीकै नै मजा आयो, दिल खुस भयो।
रुनु भयो कि भएन? हामीले त प्रश्न यही गरिरहेको छौँ।
म every time she was on screen मेरो गुजबम्स आइरहेको थियो क्या, वार वार गुजबम्स आइरहेको थियो, मजा आयो।
हजुर, बच्चाको सिनमा धेरै रोएँ भन्ने रिभ्यूहरू आइरहेछ।
बच्चाले ओ my God कस्तो राम्रो काम गरेको, मैले भर्खरै थाहा पाएँ भोला सापकोटा दाईको छोरी हुनुहुँदो रहेछ उहाँ है, मैले भर्खर थाहा पाएँ।
हामीले उसलाई हाइड गरेर राखेको थियौँ प्रमोसनमा पनि, because ऊ नै हाम्रो फिल्मको स्ट्रेन्थ हो क्या। सो बेस्ट थिङ हामीले चाहिँ राखिरहेको थियौँ फिल्ममै राखेको बेस्ट थिङ।
त्यही त मैले किन प्रमोसनमा हुनु न उहाँ भनेर सोचेँ। कस्तो मजा आयो, बच्चाको पार्ट पनि हुन्छ नि, भर्खर थाहा पाएँ भोला दाईको छोरी हुनुहुँदो रहेछ भनेर झन् खुसी लाग्यो, एकदमै मजा आयो। जस मलाई अहिले त्यो हुन्छ नि, I don't have words to say, but then wholesome एकदमै।
हजुर, मैले गौरी म्यामलाई धेरै बेर रोक्न चाहिनँ, उहाँ एक्लो हुनुभयो होइन। मास्क खोलिदिनु मिल्छ?
मिल्दैन।
मिल्दैन? मिल्दैन भने रिभ्यू दिनुहोस् न।
खोला न खोला।
नै के अरे, सबभन्दा पहिला त मैले जब यो गाना हेरेँ बोक्सीको गाना जुन थिम सङ थियो, यसले जस्तो सबैलाई लागेको हुनसक्छ यो अर्कै ठाउँमा जान्छ कि यो सिनेमा जस्तो लागेको थियो होइन। तर जब सिनेमा स्टार्ट भयो र सिनेमाले जुन एउटा नेपालमा अहिलेसम्म पनि व्याप्त एउटा समस्यालाई लिएर होइन, जुन कुराहरू बिस्तारै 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 बोल्न थाल्यो, स्टोरी टेलिङ यति राम्रो छ त्यसको बयान गर्न साध्य छैन है। यसरी बाँध्दै लगेको छ, यसरी बाँध्दै लगेको छ कि त्यो चिजले तिमीलाई कहीँ पनि जान दिँदैन, होल्ड गरेर राख्छ, जुन एउटा सिनेमाको लागि एकदम जरुरी छ है।
हामी त साथी नि त,
र सबभन्दा यो सिनेमाको हिरो डिरेक्टर है, उहाँले जुन किसिमले स्टोरीलाई चाहिँ अगाडि होल्ड गरेर अडियन्सलाई राख्न सक्ने उहाँको क्यापेबिलिटी छ, त्यसलाई मैले सेल्युटै गर्छु।
त्यही भएर
एउटा राम्रो निर्देशक हाम्रो सिनेमा इन्डस्ट्रीमा आउनुभयो भन्ने लाग्छ। अर्को कुरा, जुनुको क्यारेक्टर जुन चाइल्ड आर्टिस्ट हुनुहुन्छ, सिनेमाको अर्को हिरो उहाँ हुनुहुन्छ है। यस्तो राम्रो उहाँले चाहिँ सिनेमालाई आफ्नो काँधमा लिएर अगाडि जानुभएको छ। बच्चाले कहाँ हुनुहुन्छ थाहा छैन, म हक गर्छु, यति राम्रोसँग उहाँले अभिनय गर्नुभएको छ, चकित परेँ।
बाहिर हुनुहुन्छ।
एउटा राम्रो कलाकार जन्मेको छ नेपाली फिल्म इन्डस्ट्रीमा है। के के को बारेमा के भनौँ, उहाँ अलरेडी उहाँले आफूलाई चाहिँ प्रुभ गरिसक्नु भएको कलाकार हो होइन, उहाँ धेरै राम्रो कलाकार हुनुहुन्छ, उहाँको बारेमा मैले व्याख्या गर्न जरुरी छैन। उहाँलाई जस्तो रोल दिनुहोस् उहाँले त्यसलाई गर्न सक्नुहुन्छ है। तर अब जहाँसम्म पुरा होल सिनेमा छ, यो सिनेमा बम्पर जान जरुरी छ। समस्या यस्तो छ कि त्यो समस्यालाई अहिले पनि काठमाडौँभन्दा बाहिर अलिकति दुर्गम क्षेत्रमा स्टिल यो चिज चाहिँ हामीले सुनिराखेको छौँ, हेरिराखेको छौँ, महसुस गरिराखेको छौँ। यो चिजको अन्त हुन जरुरी छ। यो सिनेमाले त्यो बोलेको छ। र पुनमले अघि भन्दै थियो यो सिनेमा कहाँ जानुपर्छ?
बाहिर बाहिर जुन दुर्गम क्षेत्रतिर छ त्यहाँ जानुपर्छ र फेस्टिभलमा जानुपर्छ।
फेस्टिभलमा जानु।
र मलाई चाहिँ खास गरी फिल्मको म चाहिँ एकदम लिट्रेचरलाई फलो गर्ने मान्छे हो होइन।
जहिले पनि मैले किताबहरू पढ्दाखेरि म इन्जोय गर्थेँ भने एज अ मुभी हेरेर चाहिँ मैले इन्जोय गरेँ। र यसमा चाहिँ म चाहिँ यसको कन्टेन्टलाई एकदम बलियो अनि यसको जुन निर्देशकीय पक्ष छ नि एकदमै राम्रो लाग्यो, एकदमै हेर्न पर्ने
हेर्नै पर्ने फिल्म हो यो।
एकदमै हेर्नुपर्ने फिल्म हो।
फिल्म हो। र जति हामी एकदम विकास भइसक्यो भनेर जुन हामीमा एउटा कन्सेप्ट बसिरहेछ नि, छैन त्यो। अझै 10% मान्छेहरू यसरी विकासमा उसमा जानुपर्छ भन्ने लाग्छ। एकदमै राम्रो मुभी बनेको छ। All the best भन्न चाहन्छु।
Thank you very much. मैले अशोक सरलाई धेरै बेर कुराउनु पऱ्यो, I'm so sorry, किनभने बोल्दै हुनुहुन्थ्यो उहाँहरू।
होइन, ठिकै छ।
र फाइनली तपाईँको रिभ्यू लिन चाहन्छु, किनभने तपाईँ अलिक कडै तरिकाले बोल्नुहुन्छ।
होइन, एउटा कुरा चाहिँ के हो भने जुन सब्जेक्टलाई उठाएको छ नि, त्यो सब्जेक्टलाई सिनेमेटिक ढङ्गले ल्याएको छ क्या। यसको सबभन्दा प्लस पोइन्ट नै त्यही हो। अब जस्तै नभए अलिकति यस्तो सब्जेक्टहरूमा बन्ने फिल्महरू अलिकति आर्टिस्टिक ढङ्गमा बढी जान्छ होइन, त्यसमा जाँदाखेरि चाहिँ त्यसको दर्शक सीमित हुन्छ। तर यो फिल्मलाई चाहिँ अलिकति सिनेमेटिक ल्याङ्ग्वेजमा अलिक सिनेमेटिक लिबर्टीहरू पनि देखिन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यसले मास पब्लिकलाई समाउन सक्छ यो फिल्मले। किन कथावस्तु अब फिल्मको कन्टेन्ट
यो दोस्रो झोलाको जस्तो हुन्छ यसको सेल्स अपेक्षा?
डेफिनेटली।
हजुर।
अब मेन कुरो चाहिँ के हो, यसको एउटा प्लस पोइन्ट के छ भने अब झोलाको चाहिँ के थियो भने सुरुमा मान्छे आएन, अनि जब हेर्दै गए वर्ड एन्ड माउथ हुँदै गयो अनि मान्छे आउन थाल्यो। तर यसको एउटा त्यो गीत जुन छ नि, त्यो गीतले यस्तो हाइप क्रिएट गरेको छ, त्यस कारणले यसमा सुरुमै पब्लिकको फ्लो बढी हुन्छ, त्यसपछि फिल्म हेरेपछि त समाएर राखिहाल्छ
भनेपछि यो फिल्म कन्फर्म चल्नुपर्छ।
एकदमै। अब यो फिल्म पनि चलेन भने त अब कुन फिल्म चल्ने भन्ने जस्तो कुरा आउँछ
तपाईँ रुनुभएको भने केटाहरू रोएकै रोयो भने यो सोध्न चाहन्छु म।
होइन। अब म हतपत रुई चाहिँ हाल्दिनँ होइन, तर हुन्छ नि त्यो अब घिडिक्क अलिकति चित्त दुख्ने चाहिँ ठाउँ ठाउँमा एकदमै हुन्छ।
घिडिक्क घिडिक्क पार्छ नि होइन? Thank you very much. र यसै गरी ज्ञानेन्द्र देउजा पनि हुन्छ, शोभित बस्नेत पनि हुन्छ, सँगै राख्न चाहेँ। सलोनजी पनि हुनुहुन्छ। तिनवटा जेनेरेसन छ भन्दा फरक पर्दैन। के कस्तो लाग्यो हजुरहरूको रिभ्यू?
अब यस्तो छ, म जहिले नि मलाई अल टाइम फेभरेट मेरो हिरोइन भनेको गौरी मल्ल हो। त्यो लेभलको नायिका आएन भनेर जहिले पनि टेन्सन हुन्थ्यो, त्यो चाहिँ केकी अधिकारी देखिएको छ यसमा होइन। र यो यस्तो टाइपको सब्जेक्टमा चाहिँ जहिले पनि हामीले ढिला स्लो एकदम फिल्म हेरिरहेको बानी, यो त्यो पनि छैन। यसैले गर्दा जतिसम्म हामीले सुनेको थियो त्योभन्दा राम्रो पायौँ हामीले यसमा। र स्पेसली केकीले त राम्रो गरेको छँदैछ, यसको लागि अझ सल्युट गर्न चाहन्छु यसको डाइरेक्टरलाई चाहिँ, उसले अत्यन्त राम्रो काम गर्नुभएको छ।
तपाईँ
म पनि एकदमै के भन्छ नतमस्तक छु यो चलचित्र हेरेर, र
हजुर आज यहाँ रिभ्यू लिँदाखेरि नि कस्तो बोल्न नसकेर आइराख्नु भएको छ क्या?
होइन एकदम नतमस्तक छु यो चलचित्र हेरेर कि केकी अधिकारीले होइन एउटा आफ्नो अभिनयको भोक प्यासलाई चाहिँ आफैले पैसा खर्च गरेर आफैले निर्माण गरेर पुरा गरेकी छिन् होइन, पुरा गरेकी छिन्।
आइदिनु न
र उनले एउटा लिगेसी राखेकी छिन् रे कि बद्री अधिकारीको छोरी कलाको पुजारीको छोरी हो म भनेर उसले कलाको एकदमै राम्रो पूजा गरेकी छिन्। र निर्देशक प्लस नायक सुलक्षण भारती, जसले चाहिँ मेरो उपहार भन्ने चलचित्रमा पनि सहकार्य गरेको थियो केही हदसम्म, र उहाँको सिर्जना, उहाँको प्यासेन्स र उहाँको मेहनत एकदमै उत्कृष्ट छ।
सन्तोष।
यस्तो चलचित्रलाई हामी सबै इन्डस्ट्रीले एकदम साथ दिनुपर्छ र भन्न चाहन्छु हरेक कलाकारले आफ्नो मन मिठास पुरा गर्नलाई यस्तो चलचित्र बनाउनुपर्छ र इन्डस्ट्री चाहिँ नेपाली इन्डस्ट्रीको उचाइ पुग्नलाई चाहिँ सबैले चाहिँ यो खालको प्रयास गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
हजुर, मैले अलिकति सलोनजीलाई रोकेँ किनभने बुवा हुनुहुन्छ यहाँ होइन, अलिकति यता आइदिनु होला। सन्तोष बुवा, कस्तो लाग्यो हजुरलाई?
अभिनय प्रधान, शिक्षामूलक, उपदेशमूलक।
हजुर हजुर,
अब त्योभन्दाखेरि जुन जुन पात्रहरूले आफ्नो आफ्नो भूमिका निभाउनु भएको छ, आफ्नो जुन पात्र उहाँले दिएको छ त्यसमा एकदम न्याय गर्नुभएको छ। केकीको त कुरै छोडिदिउँ, त्यो सानी नानीको नि जुन बच्चाको रोल केकी गर्नुभएको छ, उहाँको नाम त मलाई थाहा भएन, असाध्यै राम्रो अभिनय गरेको छ। सबैले रमाजीले पनि त्यस्तै राम्रो गर्नुभएको छ। सबैले यो फिल्ममा जस्तो किसिमको अभिनय गर्नुपर्ने थियो न्याय गर्नुभएको छ।
जस्तो कति कति व्यक्तित्वहरू चाहिँ आज अलिकति रोएको पनि देखेँ क्या मैले। हजुर,
त्यो बिचारी उसमाथि गरेको अन्याय, त्यो जुन हाम्रो समाजले जुन बोक्सीमाथि गर्ने जुन व्यवहार छ त्यसको त्यो अन्याय हो। एउटा साधारण नारीहरूमाथि त्यो बोक्सीको आरोप लगाएर गर्ने न्याय देखा, त्यो चाहिँ सहनै नसकेर मान्छे चाहिँ रोएका हुन्। र मलाई पनि त्यो झाँक्रीलाई पछि बोक्सीले ढुङ्गा हान्दा चाहिँ खुब मजा लागेको थियो।
तपाईँ रुनु भएको भएन के अरे शोभितजी तपाईँ चाहिँ?
फिल्ममा होइन, मन त एकदम धेरै ठाउँमा त कटक्क त बनाएको छ एकदमै। मन एकदम भनौँ न आत्मा भरिएर चाहिँ आउँछ एकदम, त्यो एकदम कठिन अवस्था त ल्याउँछ एक दुई ठाउँमा त।
पञ्च लाइन चाहिँ यो मान्छे सबै नेपालीले हेर्नै पर्ने फिल्म हो।
र अब फाइनली सलोन।
हजुर हजुर,
सिनेमा आफू पनि एकदमै राम्रो पनि लाग्यो होइन। अब अभियसली अब सबैजनाको पर्फर्मेन्स त एकदमै राम्रो छ। स्पेसली भन्नुपर्दाखेरि चाहिँ अब अडियन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जुन सङ्गीत होइन, हाम्रो समीक्षाले गाउनुभएको गीत, प्रकाश दाईको सङ्गीत जुन सबैजनाले एकदमै धेरै मन पराइदिनु भएको छ भने जब तपाईँले सिनेमा हेर्नुपर्छ यो गीत चाहिँ अझ अर्थपूर्ण भएर आउने रहेछ क्या, अनि यो गीतको अर्थ अझ बुझिँदो रहेछ। त्यसको लागि चाहिँ एकचोटि सिनेमा हेर्नलाई सबैजनालाई आग्रह पनि गर्छु। It's really a very beautiful movie अनि एउटा मन छुने सिनेमा चाहिँ छ।
Thank you very much. Saraswati पुत्र नेपाली फिल्म इन्डस्ट्रीमा दुईजना देखाएको छु मैले, एकजना दिपक राजगिरी अनि एकजना उहाँ। यो दुईजनाको ट्युनिङ भयो भने चिया मात्र खाउँ। यो दुईजनाको ट्युनिङ भयो भने नेपाली फिल्म इन्डस्ट्रीले कुन लेभलको हाइट लिन्छ होला त? राइटिङको हिसाबले हेर्नुहोस् त, उहाँले लेखेको यो शब्दले, त्यो बोक्सीको गीतको शब्दले आज यो हाइप क्रिएट गरेको छ। बोक्सीको घरलाई यति ठुलो हाइट दिएको छ कि कुरै नगरौँ। फाइनल्ली तपाईँको गीतलाई चाहिँ फिल्मले न्याय गरेको जस्तो लाग्यो, मैले पनि रिभ्यू दिएँ, तपाईँलाई कस्तो लाग्यो?
हुन त यो चलचित्रको गर्भधारणदेखि नै मलाई थाहा छ कि यस्तो खालको चलचित्र बन्दैछ, यो सब्जेक्टमा चलचित्र बन्दैछ, यस्तो यस्तो खालको स्क्रिप्टमा चलचित्र बन्दैछ भन्ने हिसाबले त्यतिखेर चाहिँ हामी परदेशी दुईमा काम गरिरहेका थियौँ केकी जी र म। र त्यसपछि कोभिड, परदेशीको सुटिङमै कोभिड भयो अनि कोभिड पछाडि हामीले एउटा गीत गरेका थियौँ। त्यतिखेरदेखि नै उहाँले त्यो आइडियाहरू सेयर गरिरहनु भएको थियो। सो मलाई चाहिँ यसको धेरै कुराहरू चाहिँ पहिल्यै थाहा थियो, तर आज हेर्दाखेरि चाहिँ जति मैले बुझेको थिएँ, जति मेरो दिमागमा यतिसम्म बन्छ होला भन्ने लागेको थियो, सो त्योभन्दा धेरै बेटर नै बनेको छ। मलाई जहिले पनि नेपाली फिल्ममा अब केही वर्षदेखि मैले स्क्रिप्टहरू पढिरहेको छु, टिमहरूलाई भेटिरहेको छु, अनि जहिले पनि के लागिरहेको थियो भने पेपरमा कस्तो दामी बनिरहेको हुन्छ तर बाहिर पर्दामा किन यस्तो आउँदैन भन्ने लागिरहन्थ्यो कि। तर यो एउटा फिल्म चाहिँ जो मैले डे फर्स्टबाट हेरिरहेको छु र पेपरमा भन्दा अझै राम्रो तरिकाले, आइडियामा भन्दा अझै राम्रो तरिकाले प्रेजेन्ट भइरहेको छ। सो यो एउटा राम्रो फिल्मसँग जोडिन पाएकोमा एउटा म्युजिक मैले यसमा गर्ने मौका पाएको थिएँ। सो त्यसले गर्दा पनि मलाई चाहिँ कहीँ न कहीँ त्यो फिल्ममा पनि मैले काम गरेको थिएँ नि भन्ने खालको प्राउड चाहिँ मलाई लाइफ टाइम हुने भयो। सो
हजुर, फाइनली तपाईँ चाहिँ रुनुभयो कि भएन?
म एकदमै रोएँ, म त हेर्नै सक्दिनँ होइन।
हजुर, तपाईँको त छोरी पनि छिन् होइन, झन् त्यो हुन्छ।
म खासमा चाहिँ म खासमा हेर्न सक्दिनँ होला जस्तो गरेरै आएको थिएँ। म जो जो टिमसँग म आएको थिएँ, साथीभाइसँग म छुट्टै नै बसेको थिएँ कि मलाई चाहिँ म हेर्न सक्दिनँ, मेरो रियाक्सन कस्तो हुन्छ म त्यो भन्ने जस्तो लागिरहेको थियो। तर फिल्म चाहिँ सबैले हेर्न सक्ने, सबैले हेर्न मिल्ने, हेर्दा हेर्दै रुने, रुँदा रुँदै हाँस्ने र कथा मजाले बुझिने सरल तरिकाले बनेको छ। जति विषय गम्भीर छ, जति हेर्दाखेरि ट्रेलर हेर्दा, टिजर हेर्दाखेरि अलिकति अलिक बढी अँध्यारो छ कि डार्क छ कि अलिकति बुझ्न सकिँदैन कि अलिअलि हरर हो कि जस्तो पनि लाग्छ, तर चाहिँ फिल्म यसरी सलल्ल बगेको छ, राम्रो बनेको छ फिल्म चाहिँ।
Thank you very much. र आदरणीय दर्शकवृन्द, एउटा एक्सक्लुसिभ, म डिटेल त भन्दिनँ तर पनि प्रकाशजीले एउटा नयाँ फिल्म साइन गर्नुभएको छ भर्खरै।
केकीजीलाई शुभकामना।
म तपाईँलाई बधाई पनि दिन चाहन्छु। यसको आधिकारिकता म केही दिनमा निकाल्नेछु। अहिले मैले त्यो पर्मिसन होइन, त्यो हद नाग्नुहुन्न होला होइन, मलाई त्यो लाग्छ।
Thank you so much, thank you, धन्यवाद, Thank you.
धेरै धेरै बधाई छ तपाईँलाई नयाँ फिल्मको लागि। Sir अझै पनि स्क्रिनतिर हेरिराख्नु भएको छ, कस्तो लाग्छ सर हजुरलाई?
असाध्यै राम्रो लाग्यो।
हजुर, हजुरलाई चाहिँ कस्तो लाग्यो?
धेरै धेरै राम्रो,
हजुर, हजुरलाई?
असाध्यै राम्रो, सन्देशमूलक छ।
हजुर, तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। Waiting for part 2.
Okay, र हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ उमेश सर, कस्तो लाग्यो सर हजुरलाई?
Best.
असाध्यै राम्रो छ।
हजुर,
कलाकारहरूले धेरै मेहनत गर्नुभएको छ, निर्देशकले पनि। खासमा महिलामाथि हुने बालविवाहका नाममा हुने उत्पीडन, विधवाका नाममा हुने उत्पीडन र बोक्सीका नाममा हुने उत्पीडनलाई एकमुष्ट रूपमा यो फिल्मले प्रहार गरेको छ। धेरै सार्थक फिल्म छ। यो इतिहासलाई हस्तान्तरण गर्ने फिल्म बनेको छ यो दस्तावेजलाई।
तपाईँको एडिटोरियलमा केही आउँछ कि आउँदैन?
यो अवश्य पनि, अवश्य पनि।
अवश्य आउँछ।
यो अब यो यस कलाकारहरूले नेपालमा आफ्ना मौलिक फिल्महरू बन्छन्, त्यसपछि चाहिँ जिम्मेवारी चाहिँ दर्शकको।
हजुर, कस्तो लाग्यो सर हजुरलाई?
Very nice, very nice.
हजुर, यता सुयसा, यता कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो लाग्यो, एकदम राम्रो थियो।
राम्रो लाग्यो।
हजुर।
तपाईँलाई कस्तो लाग्यो त?
कामको डेडिकेसन
कलात्मक छ चलचित्र र सन्देशमूलक त छँदैछ।
Thank you.
So हरेक नेपालीले एक पटक हेर्नै पर्ने मुभी।
हजुरलाई कस्तो लाग्यो?
Oh my God, I can't explain. Speechless. It's not a movie, it's a masterpiece, I must say. Everybody should watch. Must watch.
Thank you.
Thank you.
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदम।
हजुर, हाम्रो सर हुनुहुन्छ, राजनीतिक दृष्टिकोणले यो फिल्म कस्तो लाग्यो?
हजुर।
एकदमै राम्रो लाग्यो।
हजुर,
म सर्वप्रथम त यो इन्टायर टिमलाई धेरै धन्यवाद दिन चाहन्छु, यति साहस गरेर यो फिल्म बनाउनु भएको छ। म यति भन्छु, यो चाहिँ स्कुलमा विद्यार्थीलाई देखाएर उनीहरूलाई सोच्नको लागि एकदमै सोचमग्न बनाउनु पर्ने फिल्म हो। यो चाहिँ म पाठ्यक्रममै हाल्न अनुरोध गर्दछु।
र यसै क्रममा अबको यो पालि भनेको हाम्रो सानी नानी हुनुहुन्छ, यो फिल्ममा उहाँले यस्तो ज्यान भरिदिनु भएको छ। पक्कै पनि नेक्स्ट इयर यो फिल्म, यो वर्षको फिल्महरूलाई लिएर अवार्डहरू दिइन्छन् भने यिनी बहिनी साह्रै नै दावेदार हुनेछिन्। ठुल्ठुलो हिरोइनहरूलाई यिनले आछु आजु पार्नेवाला छिन् अवार्ड सोमा। मैले यो फिल्म हेरिसकेँ, उनको पर्फर्मेन्स हेरिसकेँ र उनी चाहिँ लोकप्रिय कलाकार भोलाराज सापकोटाको छोरी हुनुहुँदो रहेछ। हामीले यो प्रिमियर सोमा मात्र थाहा पायौँ। हजुरको नाम के पर्यो?
सुपला सापकोटा।
सुपला सापकोटा। यहाँले चिन्नु भएको छ होला भोलाराज सापकोटा। यदि चिन्नु भएको छैन भने रणवीर कपुरको बर्फी भन्ने फिल्म फर्केर हेर्नुभयो भने त्यहाँ रणवीर कपुरको साथीको रोलमा भोलाराज सापकोटा खेल्नु भएको छ र थुप्रै नेपाली फिल्ममा भोलाराज सापकोटाले खेल्नु भएको छ र आज उहाँको रगतलाई प्रतिनिधित्व गर्दै अर्को एउटा कलाकार जन्मिएको छ। नेपाली फिल्म इन्डस्ट्रीले एउटा ब्रिलियन्ट कलाकार पाएको छ। तर उनको इन्टरभ्यू, उनको बाबाको इन्टरभ्यू र हिरोइन केकी अधिकारीको इन्टरभ्यू भने अब सृष्टि पोखरेलले लिनुहुनेछ। म यो माइक सृष्टिजीलाई अब ह्यान्डओभर गर्न चाहन्छु र बाँकीको इन्टरभ्यू नानी केकी र उहाँको बाबासँगको इन्टरभ्यू सृष्टिसँग तपाईँहरूले हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला न्युज फिल्मी।
हस्, thank you so much अनुपजी। र नानुलाई म यतापट्टि बोलाउन चाहन्छु। र यसै क्रममा चाहिँ मसँग यति बेला कुराकानी गर्नको लागि चाहिँ यो फिल्मको यो प्रिमियर सोको दुईजना स्टारहरू हुन्छ, एक बिग स्टार र स्मल स्टार, होइन? यहाँ दुवैजनालाई स्वागत छ।
Thank you.
र ओके, एकअर्काको अभिनयको कुराकानी गर्छु ल। जस्तै हामी सबैलाई त केकीजीको अभिनय एकदम मनपर्छ, दर्शकहरूले पनि उहाँलाई एकदमै अभिनयको चाहिँ एकदमै धेरै तारिफ गर्नुहुन्छ क्या। यहाँलाई चाहिँ कस्तो लाग्छ केकी अधिकारीको एक्टिङ?
एकदमै राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर, मैले मेरो साथीहरूलाई पनि भनेको छु केकी दिदीको बारेमा।
के भन्नुभएको छ?
केकी दिदी राम्रो एक्टर हो यस्तै भनिरहेको छु।
यस्तै भनेर? हजुर,
अनि उहाँहरूलाई पनि मनपर्छ, साथीहरूलाई पनि।
ओके। र यसै गरी केकीजीलाई सोधेँ मैले, सुपलाको सुपला होइन, सुपलाको एक्टिङ कस्तो लाग्यो यहाँलाई?
हजुर।
यहाँले त हेरिराख्नु भएको थियो होइन, तर पनि एज एन अडियन्स हेर्दा?
मैले जति पनि यो चलचित्रमा तारिफ पाउँछु त्यो फिल्म अगाडिसम्म हो। अनेस्टली भन्नुपर्दा अहिले ट्रेलर देख्दा ऊ देख्दा, तर चलचित्र हेरिसके पश्चात एकजना कलाकार जसले तपाईँको मन हर्छ र सबैलाई बिर्साइदिन्छ त्यो सुपला हो। सुपलाको अब कति चिजहरू रिभिल गर्न मिल्दैन, तर यस्तो स्ट्रङ्गेस्ट एक्टर, ऊ एकदम नेचुरल छ होइन। अनि थाहा छैन उसलाई कसरी त्यो फिल हुन्छ अथवा उसले के सोचेर गर्छ, मेबी उसको अब विरासतमै पनि छ। भोला सापकोटा दाई यति अत्यन्त राम्रो कुशल कलाकारको छोरी पनि हो, सायद त्यो गुण उमा आएको छ। अनि तपाईँले, म अरू के पनि भन्न चाहन्न, I think सुपलाको लागि पनि एकचोटि तपाईँले चाहिँ बोक्सीको घर हेर्नुपर्छ।
हजुर, एकदमै। र हामीलाई त यसो हेरिरहँदा हुन्छ नि, मैले त एकदमै आँसु थामिरहेको थिएँ क्या। अब साथीभाइ सँगसँगै हुनुहुन्थ्यो होइन, रुँदा पनि भाइ हेर्ने हो कि अरूले भनेर एकदमै थामिरहेको थिएँ क्या, सिन बाई सिन यति रुन मन लागिरहेको थियो होइन। यहाँ चाहिँ उहाँको अभिनय हेरेर कतिको त्यो हुन्छ नि एकदम भावुक हुनुभयो या त आँसु नै खस्यो कि के भयो खास?
मलाई स्क्रिप्ट पढ्दादेखि नै आमा र छोरीको पार्ट जति बेला आउँथ्यो म यस्तो इमोसनल हुन्थ्यो नि, यसलाई कसरी प्ले गर्छन् होला यी दुईजना आर्टिस्टले जस्तो हुन्थ्यो मलाई। अनि म सुटिङमा पनि थिएँ, मलाई सुटिङ भइरहेको पनि थाहा छ, मलाई यो अब फिल्म पोस्टमा मैले हजारचोटि हेरिसकेँ होला, कतिचोटि। म जति बेलामा पनि दुईजनाको सिन हेर्छु, म आज पनि त्यस्तै भयो मलाई, यस्तो भक्कानिन्छु, कति लेयर्समा छ उनीहरूको रिलेसनसिप, अनि यति राम्रो पर्फर्म गरेको छन् भनी साध्य छैन। दुईजनाले त तपाईँहरूलाई एकदमै रुवाउनेवाला छन्।
हजुर, एकदम एकदमै। र हामी पनि कति धेरैजना रुनुभयो क्या, जो जो निस्किनु भयो कस्तो रुवाएको कस्तो रुवाएको भन्दै नै जानुभयो। सबैजना कलाकारले चाहिँ उहाँलाई हग पनि गर्नुभयो, तारिफ गर्नुभयो यति धेरै होइन। यति राम्रो अभिनय कसरी गर्ने सिकाउनु त
खै
आफै आउँछ यस्तो?
खै आउँछ होला।
सायद बाबाबाट पनि अलिकति सरेको होला।
होला।
हो,
एकदमै
बाबाले सिकाउनुहुन्छ एक्टिङ?
सिकाउनु हुँदैन,
सिकाउनु हुँदैन, आफै आएको सबै।
आफै भिडियोहरू हेर्थेँ बेला बेला, अनि त्यही भएर आफै आएको हो।
हजुर हजुर। अनि यो फिल्मको अफर आउँदा चाहिँ जस्तै म गर्न सक्छु या त हुन्छ नि मेरो पढाइ अलिकति डिस्टर्ब हुने हो कि म यो फिल्म क्षेत्रतिर जाउँ कि नजाउँ, कतिको क्वेसन्सहरू आएको थियो मनमा?
धेरै त आएको थिएन, अब त्यही खुसी लागेको।
के लागेको थियो? खुसी लागेको थियो फिल्म खेल्न पाएँ भनेर?
हजुर।
हो?
क्वेसनहरू त एक्जाममा मात्रै आउँछ भन्ने टाइम हो उसको।
हजुर हजुर। अनि यहाँ हेरिराख्दा चाहिँ, फिल्म हेरिराख्दा चाहिँ आफ्नै अभिनय हेरेर चाहिँ कस्तो फिल भयो? लाज लागेको थियो कि ला मान्छेहरूले के भन्ने हुन् कि भन्ने फिल भएको थियो कि एकदमै रमाइलो लागेको थियो कि आफूलाई पनि रुन मन लाग्यो, के भयो?
त्यो बेला त म सानै थिएँ, म नै होइन जस्तो लागिरहेको थियो अलिअलि
तिमी
ए हो, अहिले
चाहिँ।
आफ्नो सिन हेर्दा रोयो कि रोएनौ?
हेर्दा
रोएन।
रुनु भएन? त्यस्तो काहीँ पनि छोएन त्यस्तो त्यस्तो रुने गरी चाहिँ।
अँ, त्यस्तो चाहिँ
अनि मम्मी बाबाले चाहिँ के भन्नुभयो त? मेन बाबाले चाहिँ, भोला सापकोटाजीले चाहिँ के भन्नुभयो यहाँलाई?
बाबाले अहिलेसम्म त केही नै भन्नुभएको छैन, अब
के भन्नु भएन मामुले?
अब घर गएर भन्नुहुन्छ।
एकछिनमा भन्नुहोला।
घर गएर भन्नुहुन्छ। ओके, मामुले चाहिँ केही भन्नुभयो?
मामुले राम्रो छ भन्नुभएको छ।
राम्रो छ भन्नु मात्रै?
हजुर, होइन अझै भन्नु होला, अहिले चाहिँ यहाँ भर्खर मुभी हेरेर बाहिर निक्लेको छ, त्यही भएर धेरै भन्नु।
ओके ओके ओके, ल लास्ट क्वेसन मैले केकीजीलाई नै सोध्न चाहेँ होइन, जस्तै दर्शकले बोक्सीको घर किन हेर्ने, मेन रिजन एउटा?
यो कथाको लागि हेर्ने, पर्फर्मेन्सेसको लागि हेर्ने, नेपाली समाज निहाल्नको लागि पनि हेर्ने, एउटा मनोरञ्जनात्मक धेरै पछिको फरक स्वादको चलचित्र आएको छ, त्यसको लागि पनि हेर्ने, विविध कारण छन्, तर अहिलेलाई यति नै।
ओके ओके, नानु किन हेर्ने बोक्सीको घर? टिकट काटेर बोक्सीको घर किन हेर्न आउने?
यो मुभी चाहिँ के अरे महिलाहरूलाई के अरे अब त्यो नराम्रो दृष्टिले हेर्छन्, अनि त्यही भएर अरूलाई नि यस्तो नगर्नु भनेर।
हजुर।
अलि
वाह, कति राम्रो, simple and short. Okay, thank you so much. र के छ त भविष्यमा एक्टिङ नै करियर बनाउने कि अरू नै केही सोच्नु भएको छ कि? फिल्ममा त अब पत्रकार हुने मन रहेछ होइन, रियल लाइफमा चाहिँ के हुन मन छ?
रियल लाइफमा नै एक्टरै हुनुहुन्छ।
हो, हस् हस्, thank you so much र बेस्ट Wishes.
हजुर, हस्, welcome.
Okay, यति बेला मसँग कुराकानी गर्नको लागि कलाकार भोला सापकोटा हुनुहुन्छ, त्यसै गरी उहाँको छोरी हुनुहुन्छ आजको स्टार भनौँ, र भाउजू हुनुहुन्छ सँगसँगै। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हस्, thank you.
सुपला होइन, अलिकति नाम अर्कै रहेछ, युनिक रहेछ क्या नाम भनौँ न, ठ्याक्कै आइ नहाल्ने।
सुपला।
अघि पनि मैले अलिकति झुकिरहेको थिएँ है। र सुपलाको एक्टिङको बारेमा मम्मी बाबाले भनिदिनु पऱ्यो फर्स्टमा त सबैजनाले तारिफ गर्नुभयो होइन, कलाकारहरू त उहाँलाई हेरेर यति भावुक हुनुभयो अरे, रुनुभयो अरे, उहाँलाई हग गरेर जानुभयो अघि होइन, thank you भन्नुभयो। निशा अधिकारीजीले पनि एकदमै हग गरिराख्नु भएको थियो उहाँलाई होइन। हजुर चाहिँ बाबा भएर यसो हेर्दा कलाकार भोला सापकोटा होइन, बाबा भएर हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई?
बाबा भएर हेर्दा चाहिँ मैले अघि अर्को एकजना साथीले पनि सोध्नु भएको थियो, बाबा भएर हेर्दा मैले त्यो छोरीले कसरी एक्टिङ गरिन् भन्दा पनि त्यो परिवेश जो उसले गाग्री बोकेको त्यो परिवेशतिर जाँदो रहेछ क्या।
दुःखतिर।
म दुःखतिर ला कसरी बोकी होइन, त्यसले साँच्चीकै झापड हानी यार मेरो छोरीलाई दुख्योतिर जाँदो रहेछ। सिधै भन्नुपर्दा मलाई चाहिँ, मैले चाहिँ त्यसरी हेरेँ। अभिनय अरूले भन्दाखेरि पनि थाहा पाएँ, जे होस् अपेक्षाभन्दा राम्रो गरेकी छिन्, तर मैले सोद्धा चाहिँ त्यसरी सोचेँ।
त्यसरी सोच्नुभयो।
हजुर,
हेर त बाबाको मन है, कति माया लाग्छ।
मलाई त्यही त नि।
त्यही त। ओके, यता मामुलाई कस्तो लाग्यो त अभिनय? त्यतैतिर जानुभयो, मेरो छोरीले झापड खाइन् कति दुःख होला, या त गाग्री बोक्दा कति गाह्रो होला, त्यतातिर जानुभयो कि जानुभएन?
हजुर, गएँ। अब हेर्दै जाँदाखेरि मलाई त लाग्थ्यो मेरो छोरी सानै छ कसरी गरी होला भन्ने लाग्थ्यो होइन। त्यो मुभी हेरिसकेपछि कस्तो परिपक्वतापन, त्यो बच्चा भएर पनि त्यो अब एकदम मन छोयो धेरैचोटि। त्यो भक्कानिए पनि बिहेको सिनमा, त्यसपछि त्यो साथीसँग छुट्टिँदाको पलमा भक्कानिएँ म एकदम उसको ऊ देखेर एकदम खुसी लाग्यो।
जन्माउनु भएको त हजुरले हो होइन, यति ट्यालेन्टेड यति राम्री छोरीलाई जन्माउनु भएको त हजुरहरूले हो। र हुन्छ नि यो ट्यालेन्ट चाहिँ जन्मिँदै आउनु पर्दो रहेछ कि यसलाई चाहिँ निखार्नु पर्दो रहेछ, सिकाउनु पर्दो रहेछ, के रहेछ खास कलाकार बनाउन?
मेन कुरा मैले देखेको चाहिँ त्यो बच्चामा उसको इन्ट्रेस्ट के हो त्यतातिर जाने रहेछ क्या। मैले एक्टिङ गर भने भए हुँदैन थियो होला, अब उसले बाउको परिवेशमा नाटक हेरेर सुटिङमा गएको हिसाबले चाहिँ उसलाई सिक्न मन लाग्यो, त्यो भएर उसको मनबाट आएको भएर गर्न सकेको होला जस्तो लाग्छ। ट्रेनिङले प्रभाव पार्दैन,
होइन, मलाई चाहिँ बाबैबाट गयो जस्तो लाग्छ, बाबाबाट यता ट्रान्सफर भयो जस्तो लाग्छ। किनकि हामीलाई कति कुरामा इन्ट्रेस्ट हुन्छ तर आउँदै आउँदैन। खोइ त म एक्टिङ गर्छु भनेर इन्ट्रेस्ट भएर मलाई आउँदै आउँदैन।
त्यो चाहिँ थाहा छैन। अनि त्यो वर्कसपहरू हेरिरहेको भएर त्यो हुनसक्छ।
हजुर लग्नुहुन्थ्यो आफ्नो जस्तै कहिलेकाहीँ फिल्महरू सेटहरूतिर?
म एकदम एकदम म नाटक लगभग आफू फुर्सद छ भने नाटक हेर्न हामी तिनजना परिवारै जान्छौँ, त्यसले चाहिँ प्रभाव पारे होला।
हजुर जानुहुन्छ, प्रभाव पारेको हजुर।
हजुर,
र के भन्थिन् कुराकानी गर्दा गर्दा अब चाहिँ फिल्मको अफर आयो होइन, त्यति बेला चाहिँ के लाग्यो यहाँहरूलाई चाहिँ अब फिल्मतिर लाग्दा बा पढाइ बिग्रिने हो कि, या त सानै उमेरमा किन यसरी फिल्मतिर धकेलेको होला भनेर समाजले के भन्ने होला कि भन्ने यहाँहरूलाई कतिको डर थियो त्यो चाहिँ?
एकदम डर थियो। अनि अर्को कुरा चाहिँ म त्यो अडिसन खोल्दाखेरि मैले छोरीलाई लगेर को थियो अर्को एकजना साथी, तँसँग अर्को को अडिसन दिनलाई अर्को मान्छे गएको थियो, अनि म नगएको फेरि ताकि भोला दाईको छोरी भनेर नलिउन् भनेर उसकै क्षमताले जे गर्छ भनेर उसलाई मात्रै पठाएको थिएँ क्या मैले। त्यो भोलि त भोला दाईको छोरी ए गरिहाल्छ भन्ने होइन क्या, यदि उसको इन्ट्रेस्ट छ भने अनि त्यहाँ अडिसनमा पनि राम्रो गर्छ भनेर त्यसरी छान्ने। अनि भन्छन् तैँले छोरी बिगारिस् भन्छन्, तर मलाई थाहा छ नि त, म पनि यही बच्चादेखि नै गर्दै आएको भएर छोरीको इन्ट्रेस्ट ठुलो कुरा हो जस्तो लाग्छ।
हजुर ओके। र यता मामुलाई सोध्न चाहेँ मैले होइन, घरमा यति धेरै कलाकार अब त छोरी पनि कलाकार। कस्तो लाग्छ हुन्छ नि आज अब छोरीको तर्फबाट चाहिँ आमा बुवा चिनिनु भएको छ क्या आजको लागि त। अब आजभन्दा अगाडि अब त्यही हुन्छ होइन, अब आउने दिनमा त्यही होला सायद। उहाँको सुपलाको बाबा चाहिँ भोला सापकोटा अरे भनेर होइन, उहाँको मामु उहाँ अरे भन्दा चाहिँ अब चाहिँ कस्तो फिल होला जस्तो लाग्छ यहाँ आज कस्तो फिल भयो त्यो सुनाइदिनु न।
एकदम खुसी लागेको छ होइन, छोरीबाट अब चिनेर पाएँ, छोरी अब फिल्म क्षेत्रमा लागेको यसो सानैदेखिको रहर पनि, यो खेल्ने बेलामा पनि उहाँले कुरा गर्दाखेरि सानै छे अब मेरो स्कुल, उहाँको पनि त्यो बेला सुटिङ परेको थियो, एक्लै छोड्न नमानेको मनले सानै छे भनेर अनि नपठाउने भन्ने मैले कुरा गर्दाखेरि ऊ आफैले म उहाँ दिदीहरूलाई भन्दिनँ, म आफै उहाँहरूसँग बस्छु, उसको रहर भएर उसले चाहेको भएर चाहिँ अनि पठाइएको थियो। एक महिना छोड्दाखेरि होइन, एकदम भेट्न जाँदाखेरि बिचमा त रोएर फर्केको थियो उसको मायाले। अनि आज आएर त्यो हेर्न पाउँदाखेरि एकदम खुसी छु, उसलाई देख्न पाउँदा होइन, राम्रो गरेको।
रुनुभयो त्यो सिनहरूमा?
दुईचोटि भक्काने म बिहेको सिनमा, पछि त्यसपछि त्यो माइत छोडिदिएर आमाले त्यो सेकेको सेकेको थियो नि त्यसमा, अनि साथीसँग बिछोड हुँदाखेरि त्यो थियो नि, त्यो बेला चाहिँ एकदम हजुर मन दुख्यो।
कलाकार भएर हेरेर रुनुभयो कि त्यति बेला छोरी नै सम्झेर रुनुभयो?
एउटा आमा भएर पनि रोएँ होइन, आमा सम्झेर, एउटा महिलाको पीडा सम्झेर होइन, एउटा सानो उमेरमा बिहे गर्दाखेरि एउटा जुन वास्तविक हो नि त पहिला उमा त होइन, त्यो एउटा महिला सम्झेर अनि साथीसँगको त्यो सम्बन्ध माया त्यो छुट्टिनु पर्दाको त्यो क्षण सम्झेर साह्रै हजुर।
ओके। र मैले सुपलालाई नै सोधेँ होइन, जस्तै मम्मी बाबाको फिडब्याक त पाउनुभयो कस्तो लाग्यो भनेर, कलाकारहरूले पनि यहाँलाई फिडब्याक दिनुभयो होइन। जस्तै यहाँ आफैलाई हेर्दा चाहिँ हुन्छ नि, जस्तै त्यो अडिसनमा कसरी एक्टिङ गरेको थिएँ होइन, फिल्ममा कतिको मैले गरेँ, के लाग्छ यसो हेर्दा चाहिँ मैले एकदमै यो क्यारेक्टरलाई चाहिँ एकदमै मैले जस्टिस दिएछु, एकदमै राम्रो गरेको छु जस्तो लाग्छ अहिले हेर्दा अडिसनको दिनदेखि आजसम्म?
खै खै थाहा छैन।
त्यस्तो थाहा छैन केही पनि।
हजुर।
त्यसो हजुर कति वर्षको हुनुभयो?
म 12।
12 वर्ष है।
हजुर।
अहिले त एकदमै मजाले बुझ्ने उमेर पनि भइसक्यो होइन बिचरा। कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले 8 क्लासमा।
8 क्लासमा।
हजुर।
हजुर। र त्यति बेला त एकदमै सानी हुनुहुन्थ्यो होला त्यो फिल्म सुटिङ हुँदा?
कुन मान्छे हो?
4 क्लासमा थिएँ होला।
4 क्लासमा भनेपछि आमा 4 वर्ष अगाडिको कुरा।
4 क्लासमा, 4 वर्ष अगाडि।
हजुर।
4 वर्षमा त त्यति खरो एक्टिङ छ भनेपछि अब झन् आउने दिनमा कस्तो होला?
खै अब त्यो हेर्नुपर्छ।
खतरा होला है। बाबाले कहिले काहीँ सिकाउनुहुन्छ घरमा?
सिकाउनु हुँदैन।
त्यस्तो सिकाउनु भएको छैन। हजुर, त्यस्तो सिकाउनु भएको छैन है।
मैले त्यसरी क्लास भनेर गरेको छैन, त्यही मैले स्क्रिप्टहरू रिडिङ गर्दा अनि प्र्याक्टिस गर्दा देखेको मात्रै हो।
हजुर, सुनेर देखेर सबै।
त्यही हो।
हजुर, ओके। पढाइ चाहिँ कस्तो छ त उहाँको?
पढाइ राम्रो छ, पढाइ राम्रो छ।
राम्रो छ। हजुर, यति ट्यालेन्टेड मान्छे होइन, यति राम्री मान्छे, पढाइ पक्कै राम्रो होला। र पढाइमा पनि एकदमै राम्रो होस् यहाँको, र एक्टिङमा पनि यसरी नै राम्रो राम्रो फिल्महरूमा यसरी नै एक्टिङ गरेर होइन हामी सबैलाई फेरि यसरी नै रुवाउनु होला। एकदमै राम्रो अभिनय गर्नुभएको थियो। Thank you so much यहाँलाई। र अन्त्यमा सोधेँ मैले, बाबाको चाहिँ कुन फिल्म यहाँलाई एकदमै मन परेको थियो?
बाबाको कागजपत्र।
कागजपत्र। हजुर, मन परेको थियो धेरै।
हजुर।
ओके, हस्, thank you so much यहाँहरूलाई कुराकानी गरिदिनु भएकोमा। नानुलाई बेस्ट विसेस।
हुन्छ, हस्, thank you.
Thank you.